तपाईँले भनेको यो हजारौँ हजार वर्षसम्म यो वेगमा उत्पादन भएका अथवा यहाँका ती प्राकृतिक जडीबुटीहरूको दोहन कसले गरिरहेछ? कि त्यतिकै प्राकृतिक नष्टै भइरहेछन्?
त्यो होइन, दोहन त हजुरको 1870देखि ब्रिटिस टिमले दोहन गर्यो। 1963मा शिलाजित बेलायतमा पेटेन्ट भयो।
नेपालको शिलाजित, नेपालको शिलाजित, नेपालको कि अन्तको शिलाजित?
1963 हाम्रो नेपाली शिलाजित। पछिल्ला घटनाक्रम हेरौँ, युपो भन्ने सङ्गठन आयो, अमेरिकनहरूले बनाए, पछि आएर ग्याट आयो, पछि आएर डब्लुटिओ आयो, पछि ट्रिप्सहरू भए। यी सबै के हुन् भने जैविक जुन प्रकृतिमा हुन्छ नि त्यसको दोहन गर्नका लागि ल्याइएका विधानहरू हुन्। तर यी विधानहरू के भए, World Intellectual Property Rights Organization आयो। यी सबै अन्तर्राष्ट्रिय विधानहरूका हामी 2002मा एसाइनी भयौँ, हामीले सही गऱ्यौँ, दस्तखत गऱ्यौँ, तर हामीले राष्ट्रिय रूपमा हाम्रा विधानहरू बनाएनौँ।
गुन्द्रुक पनि हाम्रो छैन।
छैन। तपाईँको सोलुखुम्बुको भाते जाँड 1996मा जापानले लगेर सिङ्गापुरमा बनाउँथ्यो, अहिले पनि बनाउँछ संसारभरि, त्यसलाई बायो इन्हान्सर भन्छ। नेपाल अहिले पनि आजको दिनमा पनि संसारभरिका मान्छे आएर बसेर आरामले उनीहरूका लेभलको अनुसन्धान गर्नलाई खुला छुट भएको देश हो यो। भारतमा कसैले गर्न सक्दैन। एउटा स्याउ लिएर अस्ट्रेलियाबाट बाहिर कोही निस्कन सक्दैन। उनीहरूको छापबाट उनीहरूको त्यो लगेर भोलि अर्कोले रोप्छ कि भनेर।
यहाँ हाम्रो चाहिँ कहाँ कुन भागमा कस्तो वनस्पति, कस्तो रुख, कस्तो पात, तिनको सारा इन्फर्मेसन अरूसँग छ, हामीसँग छैन।
अरूसित छ, छैन।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। आधुनिकीकरणसँगै तपाईँ हाम्रो जीवनशैली पनि बदलिरहेको छ। सूचना तथा सञ्चारको पहुँच, बसाइँ सराई, बजारीकरण, भौतिक सुख सुविधामा वृद्धि तथा विश्वव्यापीकरण जस्ता अनेक कारणले हाम्रो परम्परागत जीवनशैलीमा व्यापक बदलाव आएको छ। गाउँले जीवन पद्धति समेतलाई अहिले सहर लागेको छ। कृषि कर्मबाट जीविकोपार्जन गर्नेहरू अन्य पेसा अँगालिरहेका छन्। पेसा बदलिएसँगै खानपान जीवन पद्धतिमा निकै उतार चढाव आएको छ। खानपानमा ध्यान नदिँदा अनेकौं रोगको सामना गर्नुपर्ने अवस्था समेत सृजना भएको छ। तनाव र चिन्ताको मात्रा बढ्दो छ। हाम्रो जीवनशैली अहिले कसरी बिग्रिरहेको छ? खानपानको शैली कस्तो छ, कस्तो हुनुपर्थ्यो? आधुनिक जीवनशैलीमा कस्ता स्वास्थ्य समस्याहरू बढिरहेका छन्? खानपान र मानिसको बदलिँदो जीवनशैली सम्बन्धी छलफल गर्न आज मसँग हुनुहुन्छ आयुर्वेदका ज्ञाता वरिष्ठ चिकित्सक ऋषिराम कोइराला। समय क्रममा बदलिएको जीवनशैलीलाई अलिकति ख्याल गर्ने हो भने धेरै समस्याहरूबाट पार पाउन सक्छौँ। समस्या भइसकेको छ भने मौलिक चिकित्सा पद्धतिबाट पनि उपचारको विधि अपनाउन सक्छौँ। झन्डै 4000 वर्षदेखि चलिरहेको पूर्वीय चिकित्सा शास्त्र आयुर्वेदबाट हामी कसरी लाभ लिन सक्छौँ? नेपाल र विश्वमा आयुर्वेदिक उपचार पद्धतिको अवस्था कस्तो छ? आयुर्वेदिक उपचारलाई राज्यले कुन हदसम्म प्राथमिकता दिएको छ? यिनै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ आयुर्वेदका ज्ञाता वरिष्ठ चिकित्सक ऋषिराम कोइराला। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि डाक्टर ऋषिराम कोइरालालाई। डाक्टर साहब टफटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
चाडबाडको मौसम छ, म आयुर्वेदको महत्त्वको बारेमा क्रमैसँग आउँछु। अलिकति जीवनशैलीबाटै प्रसङ्ग सुरु गरौँ। कस्तो पाउनुहुन्छ आजभोलि हाम्रो जीवनशैली?
हाम्रो बिहान बिहान उठ्ने साइकलै फरक पर्न थाल्यो। वैज्ञानिकको हिसाबले अहिले कुरा गर्ने हो भने 12 बजेभन्दा पहिला सुत्नु र 12 बजेपछि सुत्नु 1 घन्टा बराबर, 12 बजेभन्दा पहिलाको र 2 घन्टा पछि भन्छ बायोलोजिकल क्लक।
ए सो 12 बजीभन्दा अगाडि सुत्नु र 1 घन्टाको निन्द्रा चाहिँ जति राम्रो हुन्छ, 12 बजे पछाडिको 2 घन्टाको निन्द्राले पनि पुग्दैन भन्दै हुनुहुन्छ।
अति उत्तम 12 बजे हो। अहिलेको यो सिर्काडियम रिदममा जसले नोबेल प्राइज लियो नि, नोबेल प्राइज लिनेले त्यो एउटा परम्परागत जुन सभ्यताका कुराहरू थिए, सिर्काडियम भनेको शरीरको एउटा क्लक हुन्छ, त्यो क्लकमै परिवर्तन भयो। त्यसले गर्दा के भयो भने सोचमा परिवर्तन आउन थाले। किन कस्तो अनौठा हुन्छ भने त्यो सोच पनि कस्तो विकसित हुन्छ भने यसले मान्छेमा त्यो विषयप्रतिको र विषयका मूल्यप्रतिको सम्बन्ध नै परिवर्तन हुन्छ, तनावमा परिवर्तन आयो। सानो तनाव पनि अहिले ठुलो भइदिन्छ, सानो कन्फ्लिक्ट हुन्छ नि, विरोधाभास पनि ठुलो भइदिन्छ।
त्यसो भए हामी सहरका मान्छे त सबै 12 बजी 2 बजी सुत्छौँ हामी।
त्यसले एउटा के भने बायोलोजिकल क्लक चाहिँ बिगारिदिन्छ। अब त्यो मात्रै नभएर हामी बिहान सबेरै उठेर के खान्छौँ? बिहान सबेरै उठेर न्यूनतम रूपमा हामीले केही न केही प्रकारको योग आसनहरू, प्राणायाम, अहिलेको ग्लोबल कन्टेक्स्टमा हेऱ्यो भने जस्तै अनौठा लाग्छ। अस्ति हामी 2 वर्ष पहिला पोल्यान्डमा भेट हुँदाखेरि त्यहाँ हार्वर्डको एउटा प्रोफेसरले हामीलाई देखाएको अमेरिकामा change of the mentality of American people towards yoga भनेर 20% स्कुलका बच्चाहरू अहिले योग गर्छन्, 20%। अनि त्यसपछि त्यो ग्लोबली यति सिफ्ट छ, अहिले हेऱ्यो भने 32% जति American children are practicing yoga now. अब त्यो के भयो, हामी कहाँ चाहिँ त्यो हरायो। त्यसै गरेर हाम्रो भान्सामा, अब त्यसपछि भान्सामा गएर हामीले बिहान अब कयौँ हामीले व्यस्त मान्छेहरू, ऊ मान्छेहरूलाई कफीदेखि लिएर हामी हेरौँ, कफी चियादेखि लिएर सबै चिज हेऱ्यो। र हाम्रो के भयो भने खाने रिदम पनि हामी बिहान सबेरै उठ्यो ब्रेकफास्टहरू खान्छौँ, हामी सकेसम्म तयारी ब्रेकफास्टहरू खान्छौँ, चाँडै बन्ने ब्रेकफास्ट खान्छौँ। र हामी कतिसम्म गर्छौँ हजुरलाई कतिसम्म भने म दिल्ल पर्छु।
जङ्कहरू मिसाउँछौँ।
अहिले जापानमा माइक्रो ओभन ब्यान्ड भयो, माइक्रो ओभन ब्यान्ड भयो, जापान पाइँदैन।
जापानमा माइक्रोओभन चलाउन पाइँदैन।
अब हामी कहाँ हामी डेभलप भनेर भन्छौँ, त्यही माइक्रो ओभनहरू चलाउँछौँ जसले मलिकुलर अल्टर गर्छ। मेरै घरमा 20 वर्ष भयो म झगडा गरेको पनि, तर मान्छन् माइक्रो ओभन चलाउन दिँदैनौँ,
दुध खानु पऱ्यो भने माइक्रोओभनमा तताउने होइन कि भाँडामा तताउने?
हुँदैन, भाँडामै तताउनुपर्छ। यो किनभने मलिकुलर स्ट्रक्चरमा चेन्ज आउँछ।
फ्रिज पनि त्यही हो।
फ्रिजमा करिब करिब त्यही हो, फ्रिजमा मलिकुलर हुँदैन, त्यसले कार्बन उत्सर्जन चाहिँ गर्छ, तर मलिकुलर सेलुलर मलिकुलर लेभलमा काम गर्दैन फ्रिजले। तर फ्रिजमा पनि लामो समय चाहिँ खानाहरू राख्न हुँदैन। त्यसैले हाम्रो खानपिन, रहनसहन र दैनिक सोचहरू, मनोविज्ञानहरूमा ठुलो परिवर्तन चाहिँ आएको छ। ठुलो परिवर्तनमा कैयौँ कुराहरू म के भन्छु भने संसारका बारेमा जान्न पाउने सुअवसर योभन्दा अर्को थिएन। हामीलाई कमाएर भकारीमा राख्नुपर्ने थियो धान र चामलहरू, अहिले हामी डिपार्टमेन्टल स्टोरमा गयो भने वर्षभरिलाई किन्न सक्छौँ। त्यो त अवसर हो नि। हामीलाई चाहेको ठाउँमा हामी पुग्न सक्छौँ, सन्देशहरू पाउन सक्छौँ, यी अवसर हुन्। यिनलाई हामीले खराब भन्नु पर्दैन, अवसर हुन्। अवसरको साथमा चुनौतीहरू पनि थपिए। चुनौतीहरूले कस्तो भने दीर्घकालीन असर गर्छ कि भन्ने एउटा डर चाहिँ आएको छ। दीर्घकालीन असर कस्तो हुन्छ भने म यहाँ बसेर सोच्दा एउटा भन्छु, अब आउने सन्ततिको बिचमा प्रकृति र यो सबै जो आर्टिफिसियल डेभलपमेन्टहरू छ नि, यो बिचको सान्निध्यता खोज्न गाह्रो हुन्छ कि भन्ने डर भयो।
एउटा तपाईँले अहिले च्यालेन्ज जस्तो हामी यो छलफलमा टफटकमा मैले धेरैचोटि बहस पनि चलाएँ, विषादीयुक्त खानेकुराहरूदेखि लिएर अरू धेरै। अहिलेको लाइफस्टाइलले हामी बढी केमिकल खाइरहेछौँ अथवा विषादीयुक्त खानेकुराहरू खाइरहेछौँ, मान्छेको लाइफस्टाइलले उसको स्वास्थ्यमा गम्भीर असर परिरहेछ भनेर भन्दै गर्दा पनि तथ्याङ्कहरूले चाहिँ उसको आजभन्दा 10 वर्ष अगाडिको 20 वर्ष अगाडिको भन्दा औसत आयु चाहिँ लम्बिएर गएको छ? भलै यतापट्टि रोग लागेर अल्प आयुमा बित्नेहरू पनि त्यति नै धेरै होलान्।
त्यो दुईवटा कुरा हुन्छ यसमा। जस्तै युरोपको सरसर्ती हामीले हेऱ्यौँ भने युरोपमा र जापानमा, अस्ट्रेलियामा हामीले सरसर्ती हेऱ्यौँ भने त्यो केमिकल्ली इन्ड्युस्ड चिजहरू जसमा सुरु सुरुमा केमिकल एजेन्ट हो, रिएजेन्ट हो, त्यसपछि गएर हाइब्रिडहरूको आयो, त्यसपछि जेनेटिक मोडिफाइडहरूको एकदमै आयो। तर कारण के भनिन्छ भने कैयौँ कुराहरू चाहिँ पानी शुद्ध भयो भने 50% डिजिज गयो।
तपाईँले फ्लस गर्नुहुन्छ, सिस्टममा फ्लस गर्छ, पानीले पखाल्छ।
पानी बिल्कुल पानी शुद्ध भयो भने उयो। अनि त्यसै गरेर युरोपमा हस्पिटल भएर आयु बढेको होइन, हस्पिटलले त एउटा निश्चित व्यक्तिहरूको सुरक्षा गर्छ, तर जीवनशैलीमा भएका परिवर्तनहरू, चेतनाहरू यिनीहरूले निश्चय रूपमा आयु चाहिँ नबढाएको म भन्दिनँ।
ए
तैपनि म यसलाई नकार्दिनँ, मैले अहिले भने इन्फर्मेसनलाई नकारे होइन, तर एउटा मासलाई हेऱ्यो भने, एउटा समुदाय, ठुलो समुदायलाई हेऱ्यो भने अहिलेको चुनौती भनेको यो शरीरमा हामीले उपयोग गर्ने सारा वस्तुहरूको चुनौती चाहिँ यति यति एलार्मिङ छ, त्यो चाहिँ हो।
ओके ओके। अब यो खानपान जीवनशैली पछि अब तपाईँको अझ विज्ञतामा सरौँ, आयुर्वेद कहाँ छ अथवा आयुर्वेद के हो?
हजुर। अब अहिले के छ भने आयुर्वेद यो हाम्रो सभ्यताको चाहिँ आदिम कालदेखि नै, मैले अस्ति नै एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा वेद र साइन्स भन्नेमा दिएको थिएँ। जब मैले नेपालको सभ्यता खोज्न थालेँ त मैले वैदिक युगदेखि, जसलाई सत्ययुग भनिन्थ्यो, त्योदेखि लिएर मैले उदाहरणहरू सबै हेर्दाखेरि यो हिमवत खण्डका वैशिष्ट्यताहरू हेर्दाखेरि पनि त्यो र अर्को आयुर्वेद आफै शाब्दिक हिसाबले व्याख्या गर्यो भने आयु भनेको जीवन, वेद भनेको विज्ञान, जीवन विज्ञान।
ओके,
अनि जीवन भनेको के हो? अनौठा यो छ, जीवन भनेको चारवटा चिजको संयोग हो, शरीर, इन्द्रिय, मन र आत्मा।
बिल्कुल।
अनि फेरि यो जीवन भनेको के छ भने जीवनको गुण भन्छ, जिनको गुण भनेको नित्यगह, निरन्तर चलिराख्छ। एकचोटि जापानमा लेक्चर दिँदै गर्दा अन्तिम दिनमा एउटा ठुलो समारोहमा प्रश्न सोधियो, तेरो विज्ञान र हाम्रो यो पश्चिमेली चिकित्सा विज्ञानमा के फरक छ भन्दा एउटै फरक हो, हामी के भन्छौँ ट्रान्सफर्म हुन्छ जीवन, परिवर्तनगामी छ, तिम्रोमा मर्छ, यति फरक हो।
तिम्रोमा मर्छ,
त्यसैले
तिम्रोमा अन्त्य हुन्छ, हाम्रोमा अनन्त छ।
अनन्त छ, त्यो नै आयुर्वेद। त्यसैले आयुर्वेदका विधाहरू कहीँ पनि सीमित होइन कि त्यही विधालाई अब के भयो भने कसरी त्यो विधालाई चाहिँ उन्नयनमा राख्ने, कसरी त्यो शरीर चाहिँ उन्नयन हुन्छ, शरीर, इन्द्रिय, मन र आत्माको लेभलमा कसरी विकास गर्ने। त्यसैले आत्मिक स्तरमा गरिने प्रविधिहरू, विधिहरू, मनको स्थितिमा गरिने विधिहरू, इन्द्रियहरूको स्थितिमा र खानपानहरूको र जीवन र प्रकृतिसितको यो बारेमा गरिने विज्ञान जुन हुन्छ नि, त्यो चाहिँ आयुर्वेद हो।
ओके, अब त्यो आयुर्वेदले मान्छेको अथवा मानव स्वास्थ्य अथवा रोगहरूबारे चाहिँ त्यो आयुर्वेदको धारणा अथवा आयुर्वेदको अप्रोच के हुन्छ?
अब के हुन्छ भने शरीर नित्य चलिराख्छ, चलिराख्दाखेरि उसको सम्बन्ध भित्र र बाहिर निरन्तर रहिराख्छ। त्यो भित्र र बाहिर निरन्तर रहिराख्दाखेरि त्यो जुन निरन्तर कार्यकारी हुन्छ नि, त्यो कार्यकारीमा के हुन्छ भने चार पाँचवटा गुणहरू हुन्छ। निरन्तर गरिराख्दाखेरि जति प्रकारको दूषित पदार्थहरू उत्पन्न हुन्छ त्यो शरीरबाट निस्किनु पर्यो, त्यो निस्किन सकेन। कुनै पनि प्रकारको सन्तुलन, त्यो निरन्तर चलिराख्ने सन्तुलनमा एकदमै गर्मी भइदियो, एकदमै जाडो भइदियो, एकदमै अत्यधिक भोजनको सेवन भयो अथवा अपक्व भोजन भयो, अथवा एकदमै सङ्क्रमण जन्य ठाउँहरूमा पर्यो, त्यतिखेर पनि सन्तुलन बिग्रियो, सन्तुलन बिग्रियो,
हो, सकेसम्म त एडजस्ट गर्न बडीले खोज्छ, तर उसलाई एक्सटर्नल केही चाहिन्छ।
खोज्छ सकेन, चाहिन्छ। अनि त्यसपछि के हो भने अत्यधिक मनोवैज्ञानिक चिन्ताहरू भए, चिन्ताहरू। र अर्को सबभन्दा ठुलोको अहिले एकजना अमेरिकन प्रोफेसरले किताब निकालेको छ, त्यसमा म लगायत मेरा तीनजना मित्रहरूको बारेमा लेखेको छ, त्यो हो इन्द्रियको सानिध्यता। जस्तै एक्सेसिभ भिजुअल अब्जेक्टहरू हेऱ्यो, अत्यधिक अत्यधिक मोबाइल फोनहरूको युज गर्यो,
अत्याधिक इयरफोन, अत्याधिक हेडसेट,
यो सबैले के गर्छ भने अन्तिममा गएर त्यो सन्तुलनलाई चाहिँ असन्तुलनमा ल्याउँछ। तर शरीरमा एउटा विद्वता के छ भने ख्याल गर है भन्ने विद्वता छ।
त्यसले एन्ड गर्दैन, जस्तो म्युजिक सुनिरहेछ भने त उसले त झन् सपोर्ट गर्छ होइन?
त्यो कारण के हुन्छ, सर्टेन लेभलमा सपोर्ट भयो, एक्सेसिभको कुरा हो, अत्यधिक, अनि त्यसले के भने न्युरोजेनिक डिजिजहरू ल्याउँछ।
ओके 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 ओके, म आयुर्वेदमै बस्छु किनभने तपाईँ त्यसको ज्ञाता हुनुहुन्छ। अब मलाई भनिदिनुहोस्, आयुर्वेद चाहिँ एउटा उपचार पद्धति अथवा जीवनशैली के के हो?
आयुर्वेद एउटा जीवन पद्धति हो। यसमा एउटा चाहिँ उपचारको प्रविधिहरू विधिहरू छन्, तर त्यसको अलावा के छ भने प्रकृति र व्यक्तिको सम्बन्धका बारेमा के हो, प्रकृति र वातावरणको सम्बन्धका बारेमा। जस्तै हामी पिपलको बोट रोपेर पूजा गर्थ्यौँ, बरको पूजा गर्छौँ, तुलसीको पूजा गर्छौँ। यी अहिले यिनका औषधीय गुणहरूको बारेमा हामीले भन्नु पर्दैन, धेरै मान्छेलाई थाहा हुन थालिसक्यो। वातावरणमा पाथीको कुरा हामीले भन्नु पर्दैन। यो चाहिँ के हो भने सानिध्यता, प्रकृतिको सानिध्यता सम्बन्ध के हो त्यो बारेमा हामीले यदि कुनै चाडबाड अहिले यसो गएर काष्ठमण्डपमा हुने चाडबाड हेरौँ, हरेक ठाउँमा बिउ बिजनहरूको प्रयोग कुन बेला गर्ने, कसरी गर्ने, यो सबै छ, त्यो परम्परा छ। त्यो यस्तो समृद्धशाली परम्परा छ भोजनमा, पथ्यमा होइन, बिरामी भएको बेलामा के खाने, अनि औषधि केमा पकाएर दिने, औषधि मासुमा पकाएर दिने, औषधि दुधमा, जस्तै लसुन दुधमा पकाएर दिने, यी हाम्रा परम्परा हुन्। म ओमकार गौचनजीसित इन्टरभ्यू हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो सिप्लिकानको साग चैतको महिनामा खाँदा मुस्ताङका सबै मान्छेलाई ज्वरो आउँथेन। भक्तपुरको एउटा सानो त्यो 100 वर्ष पुरानो दही पाइन्थ्यो भक्तपुरमा पहिला पहिला, त्यो एक चम्चा बच्चालाई खान दिइसकेपछि यस्तो खालको इम्युनिटी आउँथ्यो कि एक दिन ज्वरो आउँथ्यो, then उसलाई ज्वरो हुन्थेन। यी सबै के हुन् भने जीवन धान्नका लागि गरिने एउटा तरिकाहरू भए, रोकथामका लागि गरिने अर्का तरिकाहरू भए, स्वस्थ जीवनमा प्राप्त गर्नका लागि किनभने आत्मिक उन्नतिका लागि गरिने प्रयासहरू भए र उपचारका प्रविधिहरू भए। यसरी
तपाईँले खानेको कुरा गरिहाल्नुभयो। खानेकुरा चाहिँ त्यही चिज कुनै समयमा यो शरीरमा पस्यो भने अमृत भयो, त्यही चिज तपाईँको शरीरमा गलत समयमा लिनुभयो भने त्यो विष भयो।
त्यो भयो। त्यसलाई के हुन्छ भने एउटा सानो उदाहरण दही। पहिलो दहीको स्रोत के हो त्यस्तोतिर नजाऊ। एकदमै राम्रो दही पर्यो, हामी कहाँ आकाशमा बादली छ, पानी पर्दो छ, चिसो छ, दही खायो अनि समाउँछ।
मौसम चिसो छ, तपाईँलाई चिसो समाउँछ।
तर किन समाउँछ त्यहाँनिर थाहा पाउनु पर्ने हुन्छ। त्यही दही हामीले खाली पेट खायौँ, त्यसले के गर्छ, आमाशयका सबै भिल्लीहरूलाई चाहिँ सङ्कुचित गर्छ। त्यही दही पाचनमा जाँदाखेरि त्यसले के गर्छ भने लाइपोप्रोटिन टक्सिसिटी बनाउँछ, विषादी बनाउँछ, जो चाहिँ अटो इम्युन डिजिज भन्ने छ हामी कहाँ, बातहरूका विभिन्न प्रकारहरू। तर त्यही दही खाएर दौड्यौँ भने बिगार्दैन, फेरि त्यही दही खाएर व्यायामहरू गऱ्यौँ बिगार्दैन, त्यही दही थोरै मात्रामा खायो भने बिगार्दैन, त्यही दही हामीले मरिच हालेर अनि दालचिनी हालेर खायौँ भने बिगार्दैन, त्यही दही अहिले अमेरिकामा बेसार हालेर खान दिन्छ, तयारी दही आउँछ, त्यसले बिगार्दैन। त्यो के हुन्छ भने बायो एसिमिलेसन भन्छ, त्यसले चाहिँ पाचन शक्तिलाई नै परिवर्तन गर्छ तिनीहरूले।
अब यति गरिसकेपछि मेरो दर्शकलाई लागिरह्यो होला कति बेला खाने, कसरी खाने, दहीको कुरा गरिहाल्नुभयो।
दहीको चाहिँ सामान्यतया दही खाने चाहिँ बिहान बिहान र दिउँसो भयो, राति नखाने।
बिहान बिहान र दिउँसो खाँदा भयो, राति खानु भएन। राति खाँदाखेरि भोलिपल्ट बिहान त्यसको असर नदेखे पनि त्यसले खराब गरिरहेको हुन्छ।
होइन, कालान्तरमा खराब।
चिसो मौसममा पनि नखाने, गर्मीको बेलामा खाँदा भयो। ओके ओके, अब यति कुरा गरिसकेपछि हामी चाहिँ फेरि कल्चरली, सांस्कृतिक रूपमा आयुर्वेद अथवा यो प्राकृतिक जीवनशैली अथवा यो परम्परागत कति विधिहरूलाई चटक्क छोडेर आधुनिक जीवनशैलीहरू अपनाउँदै गर्दाखेरि अलिकति मोडर्न साइन्सतिर होइन अथवा आजको चाहिँ आधुनिक चिकित्सातिर नजिक भएको पाउँछौँ। मलाई अलिकति रुगा लागेको छ, तर म ध्यान दिँदी मरिच चिया खान खोजिरहेको छु, अदुवा खान खोजिरहेको छु, हर्दी खान खोजिरहेको छु, तर त्यसको इफेक्ट साह्रै स्लो छ। त्यसले त ओभरनाइट मलाई जाति गर्दै गर्दैन, लामो भइसक्यो। तर मोडर्न मेडिसिन मैले एउटा सिटामोल खाएँ अथवा एउटा आइब्रुफेन खाएँ भने त मलाई इमिडिएट रिलिज भएको, अलिकति अलिक स्वस्थ भएको फिल हुनसक्छ। कहाँनिर छ आधुनिक विज्ञान अथवा आधुनिक उपचार पद्धति र आयुर्वेदिक अथवा परम्परागत उपचार पद्धति?
अब यिनीहरूलाई स्पष्ट हेर्दाखेरि जीवनशैलीमा हेऱ्यो भने प्यारासिटामोल खाएर ज्वरो गयो भने त्यसलाई नकार्नु पर्दैन, सिटामोल खाएर ज्वरो गयो भने नकार्नु पर्दैन। तर रुगामा हुने पर्ने फिनोमिनल हुन्छ नि, क्रियागतमा चाहिँ सिटामोलले नै काम गर्दैन, उसले पनि काम गर्दैन, तर
त्यो भनेको शरीरलाई एउटा अवस्थामा पुगेपछि शरीर आफूले जुन रुगाखोकी अथवा जुन क्यारेक्टर देखाउँछ त्यो परिस्थिति कुनै एउटा परिस्थितिसँग जुझ्नलाई शरीरले देखाएको स्वभाव हो, त्यसका लागि सिटामोल खानु जरुरी थिएन भन्नुभयो
देखाउन सक्छ स्वभाव। आवश्यक पर्यो भने खाने, म त्यसलाई पनि नकार्न मान्दिनँ। तर के छ भने सकेसम्म शरीरमा चाहिँ प्राकृतिक विधिहरू, प्राकृतिक विधि भनेको दिलभूषणजी ताजुब हुन्छ कि तपाईँको शरीरमा अहिले हेऱ्यो भने मर्फिन छ, गाँजा छ। त्यो किन हामीले पायौँ भने हाम्रा पुस्तौँ पुस्तासित आएको हो त्यो।
है।
इन्डोर्फिन हुन्छ, इन्डोर्फिनले के गर्छ, त्यो दुखाउने कम गर्छ, मर्फिन रिसेप्टर्सहरू हुन्छ। त्यो किनभने हामीले परम्परासित लिएर हाम्रो शरीरले जान्दछ त्यो कुरो। तपाईँलाई गाँजा खाएर धेरै खानु भएन र थोरै खानुभयो भने तपाईँलाई एक्सेप्टेन्स चाँडै हुन्छ, तर त्यो केमिकल इन्ड्युस चिजको एक्सेप्टेन्स हुँदैन शरीरमा। यो भिन्नता हो, तात्विक भिन्नता।
ए अथवा यसले मेरो दर्शकलाई बुझ्ने गरी भन्दाखेरि प्राकृतिक अथवा आयुर्वेदिक औषधिहरू जति शरीरले रिसिभ गर्छ त्यसलाई अथवा स्वीकार्न सक्छ, आधुनिक विज्ञानका कति औषधिहरू स्वीकार्दैन भन्ने भनाइ हो।
हजुर हजुर हो, कैयौँ औषधि, सबै होइन फेरि सिन्थेटिक जति पनि औषधिहरू छन्
कैयौँ औषधि त्यो त भाइस भर्सा लागू होला फेरि दुइटै कुरामा।
होइन, त्यो के भइदिन्छ भने कुनै पनि औषधिहरू सिन्थेटिक औषधिहरू जति छन् नि, त्यो शरीरमा चाहिँ हुने जुन स्मृति हुन्छ, शरीरको आफ्नै स्मृति परम्परा छ, त्यो स्मृति परम्परामा काम गर्दैन। र अर्को कुरो के भने एडभर्सिटिज भन्छ, विरोधाभास शरीरमा उत्पन्न गर्न दिँदैन।
ओके
त्यसैले गर्दाखेरि अहिले पनि हामीले गएर वैज्ञानिक भन्छौँ नि, हामी वैज्ञानिकका डायरीहरू पढ्यो, वैज्ञानिकका किताबहरू पढ्यो भने उनीहरूले सकेसम्म नेचरका बारेमै, नेचरल चिजै खान मन पराउँछ अहिले पनि।
ओके। म अब तपाईँले त्यो कुरा गरेपछि मलाई अर्को एउटा प्रश्न सोध्न मन लाग्यो कि कति केसमा मोडर्न मेडिसिनले उपचार दिन नसकेपछि कति बिरामीहरू कति रोगमा हार खाएर आयुर्वेदिक उपचार पद्धतितिर पुग्छन्, कति बाँच्लान् कति फर्किने स्थिति हुँदैन।
सब
त्यो चाहिँ एउटा अन्तिम सत्य खोज्दै पुगेको अथवा आधुनिक विज्ञानसँग हार खाएर एउटा चित्त बुझाउने बाटो मात्रै हो?
दुइटै छ। धेरै मान्छेहरू जब हार खाइसक्छ नि, त्यतिखेर कयौँ मान्छेहरूलाई चाहिँ उपायहीन हुन्छ आयुर्वेदमा पनि उपायहीन। तर कयौँ मान्छेहरूलाई के छ भने कयौँ बिरामीहरूलाई चाहिँ रोगसित निदान गर्ने तरिका छ नि, एप्रोच, दृष्टिकोण छ नि, त्यसमै गलत भएको हुन्छ। जस्तै एउटा बाथको रोगी, उदाहरणले बाथको रोगीलाई कुनै एउटा हाड जोड्ने विशेषज्ञ मित्र कहाँ जानुभयो, बाथको रोगीलाई चाहिँ रगतमा केही चिजहरू पोजिटिभ भयो। त्यो पोजिटिभ भइसकेपछि डाक्टरले औषधि दिइसकेपछि डाक्टरलाई एउटा के छ भने औषधि सम्भवतः जीवनभरि चलाउनुपर्छ भन्ने छ। तर त्यहाँनिर एउटै कमजोरी कहाँनिर हुन्छ भने रोगको कारण कहाँनिर छ भनेर बाथको डाक्टरलाई पनि गाह्रो भएको छ। जस्तै 2 वर्ष पहिला जति हामीले एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गऱ्यौँ बाथमा, भन्न मैले दहीको प्रसङ्ग निकालेँ नि, पेटको आन्द्राबाट सोसिने दहीको अणुत्व जुन छ, मोलिक्युल जुन छ, त्यो अणु जुन छ शरीरमा त्यसले विषादी उत्पन्न गर्न सक्छ यदि अपच्य छ भने।
बिल्कुल।
त्यसैले हिसाबले गर्दाखेरि आयुर्वेद सम्पूर्ण रूपले श्रेयस्कर म भन्दिनँ, एलोपेथी सम्पूर्ण रूपले श्रेयस्कर भन्दिनँ, तर कारण कहाँनिर छ भने यिनीका वैज्ञानिक आधारहरू के हुन्, यी सब चिजहरू चाहिँ खुला किताब जस्ता छन्। हामीले खाने दुध कस्तो हुनुपर्छ त्यो पनि खुला किताब छ, हामीले खाने चामल कस्तो हुनुपर्छ
होइन, तर कति मोडर्न मेडिसिनमा त्यही आयुर्वेदै छ नि, होइन?
छ, किन नहुने भने।
खोज्दै गयो भने त्यही जडीबुटी त्यही चिजैहरू छ नि।
अब अहिले बेसारको कुरा गर्ने हो भने अमेरिकामा कफीदेखि लिएर यो सबै लात्ते दुधमादेखि लिएर सारा मान्छेहरू बेसार खान्छन्।
हो।
यसको अर्थ यो सबै वैज्ञानिकता मात्रै भन्न खोजे होइन, तर समाजमा त्यत्रो ऊ छ एक्सेप्टेन्स।
ओके, एउटा केस स्टडी मात्रै, यो घटना घटिसकेको कुरा, तर अलिकति कहिले कहिले नलेजको लागि काम लाग्छ। एउटा घटना सम्झौँ अघिल्लो वर्ष कि आधुनिक चिकित्सा पद्धतिमा असाध्यै चलेको एउटा ठुलो नाम कहलाएका एकजना ख्यातिप्राप्त डाक्टर अन्तिम अवस्थामा उहाँको निधन हुनुभन्दा अगाडि अब मलाई यो आधुनिक औषधि उपचार बन्द गर र मलाई चाहिँ आयुर्वेदिक उपचार विधि अपनाउनुहोस् भनेर त्यतातिर लाग्नुभयो। अन्ततः उहाँको मृत्यु भयो। त्यो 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 कुन बाटो थियो? त्यता आशा देखेर अथवा मेरो विलिन अलिकति प्राकृतिक रूपमै होस् भन्ने चाहना, अध्यात्म बढी या आयुर्वेदको विश्वास?
यसका दुईटा उहाँको विश्वास हुनसक्छ। अहिले आजभन्दा 3 हप्ता पहिला एकदमै ठुलो मेडिसिनको डाक्टर, जर्मनीको डाक्टरले एउटा स्टेटमेन्ट लेख्यो र त्यो स्टेटमेन्टमा के भन्छ भने, दुईटा चिजहरू तिमीहरूले ख्याल गर मेरो 45 वर्षको चिकित्सक जीवनबाट भनेर उसले आफ्नो डायरीमा लेख्छ। त्यो डायरी पब्लिस भएको छ। कुनै पनि अवस्थामा तिमीले आफ्नो प्राकृतिक स्वभावलाई चाहिँ कुनै किसिमले पनि यसलाई अवरोध नगर्देऊ। त्यसैले प्राकृतिक रूपले हुन सक्ने खानपान, जीवनशैली र सोच, र त्यो सोचभित्र तिमी यथेष्ट प्रेम भाव राख, यति भएपछि तिमीलाई औषधि चाहिँदैन र औषधि चाहियो भने प्रकृति खोज भन्छौ। तर कुनै इमर्जेन्सी दुर्घटना पऱ्यो भने म जस्ता डाक्टर कहाँ आउन नछोड भनेर उसले लामो डायरी लेखेको छ।
ओके।
अर्को एउटा प्रसङ्ग डायरी अनौठाको छ। अल इन्डिया मेडिकल इन्स्टिट्युटको डाक्टरले आफ्नो एउटा 4-5वटा कन्ट्रिब्युटर अथर भएको लेखेको एउटामा छोटोमा भन्दाखेरि के भने, एउटा बिरामी आउँछ, छातीको बिरामी छ, औषधि लेखिदिन्छ, माझी ये दवा दिन में 3 बार ले लो, 3 महीने बाद आओ भन्छ। उसले जान्छ घरमा गएर त्यो कागजलाई काट्छ, 90वटा, 90लाई 3ले गुणन गरेर 270वटा पिस बनाउँछ र 3 महिनासम्म त्यो खान्छ त्यही कागज। 3 महिनापछि आउँदाखेरि उसले चेस्ट एक्सरेहरू गर्न भन्छ, माझी ऊ पहिलेका कागज दिए त, त्यो भन्छ मसित त्यो त छैन, खाने भनेपछि खाइदिएँ। पछि चेस्ट एक्सरे भन्दा केही पनि थिएन।
थिएन।
यी अपवादहरू नहुने होइन, तर भन्न खोजे के भने हुनै नसक्ने कुरा चाहिँ जीवनमा छैन के
ओके। एउटा कुरा तपाईँहरूलाई अर्को एउटा दोष लाग्ने, आधुनिक उपचार पद्धति अथवा मोडर्न मेडिसिन प्रयोग गर्नेहरूले चाहिँ यस्तो कुनै घटनाहरू छ कि आयुर्वेदिक उपचार गर्छु भनेर गर्दा गर्दा त्यो रोग बिग्रिसकेपछि अनि यतापट्टि आएको केसहरू छ?
छ। त्यस्तो हुन्छ। त्यस्तो किन हुन्छ भने रोगको निदान राम्रोसित गरिएन, रोगको कारणको बारेमा राम्रोसित गरिएन, चिनिएन।
त्यो चाहिँ के स्किल डक्टर अथवा क्वालिफाइड डक्टर, रोग चिनिएन।
र अर्को के भने अहिलेको जगतमा कुनै एक्सरे गर्यो भने, कुनै ल्याबोरेटरी गर्यो भने त्यो कुनै चिकित्सकको then मात्र होइन, त्यहाँ वैज्ञानिकता छ। छातीको एक्सरे गरेर हेऱ्यो भने, एमआरआई गरेर हेऱ्यो भने वैज्ञानिकता छ। त यी चिजहरू जो आधुनिक जगतमा उपलब्ध चिजहरू छन् नि, यो कुनै सिस्टमका मात्रै होइन। यदि सिस्टमको हिसाबले हेऱ्यो भने यसको अर्थ यो होइन सबै चिकित्सक भइसकेकाले न्यूनतम रूपमा, म एउटा कुरा दोहोऱ्याउन चाहन्छु, न्यूनतम रूपमा उपलब्ध साधनहरूको बारेमा ज्ञान राख्नुपर्छ र त्यो बिरामी जो आउँछ त्यसको कुनै पनि हिसाबमा त्यो बिरामीलाई चाहिँ कम्प्रोमाइज गरिनुहुन्न, उसले पाउन सक्ने अधिकारहरूको बारेमा। यो घटना के हुन्छ भने आयुर्वेदका डाक्टरहरूबाट पनि भएको हुन्छ, त्यस्तै गरेर एलोपेथीका डाक्टरहरूमा पनि छ।
त्यसो भए आउँ त्यतैपट्टि जाउँ, मलाई अब त्यतापट्टि जान मन लाग्यो। त्यसो भए जति सहज रूपमा एउटा रोगीले अथवा एउटा मानिसले मोडर्न मेडिसिन अथवा मोडर्न उपचारका लागि एउटा केन्द्रसँग उसको एक्सेस छ, हस्पिटल्सहरू छन्, क्लिनिक्सहरू छन्, औषधि पसलहरू छन्, त्यो तुलनामा आयुर्वेदिक अस्पतालहरू, आयुर्वेदिक औषधि पाउने केन्द्रहरू कति छन् र तिनको स्तरीयता कस्तो छ?
हजुर हजुर। म सरसर्ती हेऱ्यो भने, मैले हेऱ्यो भने एलोपेथी औषधिहरू पाउने केन्द्रहरू, चिकित्सा अस्पतालहरू, यो सबैको पर्याप्तता सहरहरूमा छ, राम्रो छ, पर्याप्तता छ, गाउँ गाउँमै पुगिसक्यो।
गाउँ गाउँमै पुगिसक्यो, एउटा औषधि पसल त हुन्छ हुन्छ
अब त्यसपछि अर्को पक्ष हेऱ्यो भने आयुर्वेदको अवस्था त्यसमा जति हुनुपर्ने थियो त्यो छैन, उपलब्धता पनि छैनन्।
छैन, केन्द्रहरू छैनन्,
जति छन् त्यसलाई दुई खण्डमा हेर्नुपर्छ। जति छन् तिनीहरूले न्यूनतम पूर्वाधारयुक्त, त्यसमा पनि कमी छ।
कमी छ।
अर्को उपयुक्त विश्वविद्यालयहरूबाट अध्ययन गरेर आएका भन्दा अरू अरू प्रकारका जसको अधिकृत चिकित्सा गर्ने अधिकारी छैन उनीहरूको जमात पनि ठुलो छ।
अनि धामी झाँक्रीले जसले पनि जता मन लाग्यो त्यसले आयुर्वेदिक औषधि बाँडिरहेको हुन्छ, बाटोमा बोरा ओछ्याएर बेचिरहेको हुन्छ।
त्यो मात्रै होइन, अनि त्यो मात्रै होइन, एउटा कुनै कुनै मान्छेले क्वाकरिजम भन्छ अङ्ग्रेजी शब्दमा, नक्कलीले के गर्न सक्छ भने त्यसैले पनि एलोपेथीको औषधि बाँड्या पनि हुन्छ, आयुर्वेदका नाममा बाँड्या छ।
नक्कली डाक्टर।
इन्डियामा बनेका कैयौँ औषधिहरू आयुर्वेदिक औषधि भन्यो त्यो चिया पसलहरूमा पाइन्छ, त्यहाँ पनि एलोपेथी मिलाएको छ। यी सब कुराहरूको मोनिटरिङ गरिनुपर्ने दायित्व, यी सब कुराहरूलाई व्यवस्थित गर्नुपर्ने दायित्व राज्यको हुन्छ कि।
ओके, तर यति भन्दा भन्दै फेरि मलाई अर्को जोड्न मन लागेको चाहिँ अघि आधुनिक औषधि केन्द्रहरू त बाहिर छन्, अघि तपाईँले भनेको अरू अरू व्यथिति छ, तर आधाउधी ज्ञान अथवा औषधि मूल त घरमै छ नि आयुर्वेदको त।
छ छ छ
हजुरआमासँग ज्ञान छ होइन, ज्वानोको विशेषता, अदुवाको विशेषता, मरिचको विशेषता,
छ बिल्कुल बिल्कुल बिल्कुल, त्यो छ नि, छ छ
बेसारको विशेषता हजुरआमासँग छ होइन, जाइफल कतिखेर खाने त्यो ज्ञान छ। ती चिजहरू भान्सामा छन्, घरमा छन्, त्यसको प्रयोग कम हुँदै गयो होला, त्यसको उपयोग कम हुँदै गयो होला। म त्यो नलेज ट्रान्सफरको विषय अलिक पछि आउँछु, तर म अहिले यसको अलिकति सरकारी संयन्त्र अथवा यसको अनुगमन कस्तो छ, यसको वस्तुस्थिति कस्तो छ, त्यसमा फेरि हामी समीक्षा गरौँ। कि तपाईँ भन्दै हुनुहुन्थ्यो कि प्रपर सेन्टर्सहरू छैनन्, क्वालिफाइड ह्युमन रिसोर्सेसहरू छैन, सरकारको मोनिटरिङ गर्ने अथवा इभ्यालुएसन गर्ने कुनै एउटा मेकानिजम छैन र सरकारसँग भएका आफ्ना संयन्त्रहरू पनि प्रभावकारी छैन। सरकारको आफ्नो आयुर्वेद केन्द्रहरू, अस्पतालहरू, विश्वविद्यालयहरू के के छ?
सरकारको विश्वविद्यालयमा 5वटा आयुर्वेदिक कलेजहरू छ जसले ग्रेजुएसन पढाउँछ। ती 5वटा आयुर्वेदिक कलेजहरूले पनि दिनुपर्ने उपयुक्त शैक्षिक वातावरण र शिक्षाको गुणस्तरीयतामा ठुलो सिकायत छ।
ओके।
दोस्रो कुरा के छ भने सरकारले सबभन्दा ठुलो अभाव भनेको के छ भने कुनै नीति नियमहरू अनि विनियमहरू अथवा कुनै गाइडलाइनहरू यो जति लागू गर्नुपर्ने हो त्यो सरकारले बनाइएका चिजहरू लागू गरेन। ती हाम्रा सबभन्दा ठुला कमजोरी छन्। र भएका चिकित्सकहरू जसले युनिभर्सिटीबाट ग्रेजुएसनभन्दा तल ग्रेजुएसन पोस्ट ग्रेजुएसन गरेर आएका छन् तिनीहरूलाई पनि निरीह पारिएको छ। आवश्यक दिनुपर्ने साधनहरू सरकारी संयन्त्रमा र बाहिर काम गर्नेहरूलाई पनि दिनुपर्ने आवश्यक प्रोटेक्सनहरू, सुरक्षाहरू यिनीहरू प्रदान गरिएको छैन। तर 90देखि अहिलेसम्म हेऱ्यो भने, यो 30 वर्षको दौरानमा हेऱ्यो भने आयुर्वेदको सामाजिक रूपले गरिने जुन एक्सेप्टेन्स हुन्छ नि, स्वीकृति र जुन किसिमको दक्षता हुन्छ नि, यो चाहिँ बढेको छ। फेरि यो घटेको छैन, घटेको छैन।
ए ए त्यो भनेको के जस्तो
किन ज्ञानको
धेरै त्यो
क्षेत्र पनि बढेको छ, चिकित्सकहरूको सङ्ख्या पनि बढेको छ, उनीहरूले दिनुपर्ने इथिकहरूमा पनि ज्ञान आएको छ। तर
व्यापार बढेको छ, कति क्वालिटीको व्यापार बढेको छ त्यो थाहा छैन। जस्तो एउटा इक्जाम्पल दिउँ, तपाईँले मोनिटरिङको कुरा गर्नुभयो, सरकारी संयन्त्र नै प्रयोग गरेर तिनले जथाभावी विज्ञापन गरेका हुन्छन्, सरकारी संयन्त्रकै आडमा बसेर जथाभावी रोगीहरूको त्यो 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 उनीहरूको कमजोरीको फाइदा उठाइरहेछन्।
बिल्कुल बिल्कुल
म एउटा सम्झिन्छु, धेरै नेपालीलाई ग्यास्ट्रिक, पाइल्स, फिस्टुला, नसा च्यापिएको, हड्डी खिने यस्ता समस्याहरू देखिन्छ होला। अनि विज्ञापन गर्नेहरूले पनि तपाईँलाई ग्यास्ट्रिक छ, पाइल्स छ, फिस्टुला छ, नसा च्यापिएको छ, हड्डी खिने छ, होइन, यी सबै उपचारहरू हामी राम्रोसँग दिन सक्छौँ भनेर विज्ञापन गर्छन् कति केन्द्रहरूले, आयुर्वेदिक उपचार हामी गर्छौँ। त्यो उपचार गर्ने केन्द्र भएको छ कि ठगी खाने भाँडो भएको छ?
पूर्णतः ठगी खाने स्वास्थ्यको क्षेत्रमा त्यसो भन्न पाइँदैन।
पूर्णत
58 सालमा जब
मोडर्न साइन्समा चाहिँ छ, विज्ञापन गरी गरी तिमी मान्छे बोलाउन पाउँदैनौ भनेर, तर आयुर्वेदमा पनि छ।
यसमा पनि छ
यो भनेको विज्ञापन त 24 घन्टा आउँछ रेडियोमा, टिभीमा।
पाइँदैन त्यो, पाइँदैन नि त्यो गर्न। हामी त्यसको तीव्र विरोध हामीले गरेका छ सरकारी संयन्त्रलाई। पाइँदैन के गर्नु हुँदैन, त्यो गर्न हुँदैन।
अनि किन निरुत्साहित गर्न सक्दैन सरकारले त्यस्तो कुरामा?
या यही चिज अस्ति बल्ल विज्ञापन निकालेको छ यो 3-4 महिना सूचना, त्यो पनि सानो सूचना। किन पाइँदैन भने 58 सालमा चिकित्सामा यी सबै प्रकारका प्रचारहरू गरिन्न भनेर एउटा कार्यदल बनेर त्यो कार्यदलले यी बारेमा बोलेको छ। यो कानुनतः जुर्मा, यो के भने अवैधानिक हो, पाइँदैन।
ओके ओके, अब स्ट्रेन्थ पनि होला नि विकनेस सँगसँगै। जस्तो तपाईँको आयुर्वेदिक उपचारमा हाम्रो स्ट्रेन्थ भनेर भन्दाखेरि नेपालको आयुर्वेदिक उपचार पद्धतिमा कस्ता कस्ता रोगहरूको चाहिँ प्रपर उपचार विधि छ हामीसँग, हामी गर्न सक्छौँ भन्ने के के छ
यसलाई क्याटेगोरिकल्ली
भन्नुभयो भने?
हेऱ्यो भने एउटा के हुन्छ भने मैले सरसर्ती हेर्दाखेरि कयौँ खाद्य वस्तुहरूमा आवश्यक पर्ने न्यूनतम खाद्य तत्त्वहरू यहाँका प्राकृतिक खाद्यहरूमा छ। त्यसै गरेर अमलामा, अदुवामा अथवा अमलामा अथवा कागतीहरूमा भिटामिन सीहरूको प्राचा, यी चिजहरू हामीले अगाडि बढाउनुपर्छ।
बेसारमा।
भिटामिन सीहरू हामीले किन्न हुँदैन।
ओके
यो एउटा रोकथामका स्थितिमा हामीले योग र जीवनशैलीहरूमा फोकस गर्नुपर्छ।
ओके।
यो दोस्रो। तेस्रो के हो भने रोगको अवस्थामा बाथका जोर्नीहरू, मांसपेशी सम्बन्धी व्याधिहरू, यो पूर्णतः हामीले आयुर्वेद र एलोपेथीका सँगै मिलेर काम गर्न सक्छौँ। आयुर्वेदमा प्रशस्त यसका उपायहरू छन्। पेट सम्बन्धी हुने जति पनि व्याधिहरू छ, हामीले पथ्य व्यवस्थाहरू, अपथ्य व्यवस्थाहरू र त्यहाँ हुने चयापचयका कर्महरूमा हामीले सामान्यतः त हामीले चिकित्सा विधानहरू तय गऱ्यौँ भने त्यहाँ पनि ठुलो छ। छालाका रोगहरूमा र यी यसरी सरसर्ती हेऱ्यो भने कयौँ रोगहरूमा आयुर्वेदका क्षेत्रहरू बलिया छन्।
यसो भन्दा हुन्छ, आयुर्वेद चाहिँ बढी प्रिभेन्सनमा बढी फोकस छ,
होइन, क्रोनिक डिजिजहरूमा पनि, जीर्णकालीन व्याधिहरूमा पनि
अथवा तपाईँले आयुर्वेदिक अथवा अलिकति प्राकृतिक जीवनशैली बिताउनु भयो भने त तपाईँ रोगबाटै टाढा बस्नुभयो।
धेरै धेरै मद्दत हुन्छ।
दैनिक तपाईँले उपयोग गर्ने खाद्य वस्तुहरू, खाने चिजहरूमै पनि ध्यान दिनुभयो भने तपाईँ त्यहीँ बचिसक्नुभयो।
हो, बचिसकिन्छ। त्यसै गरेर के हुन्छ भने कुनै किसिमका एलोपेथीका क्षेत्रहरू छन्, हामीलाई किनभने एज ए चिकित्सकको हैसियतले विचार गर्यो भने हामीले किनभने एलोपेथीका क्षेत्रमा भएका कमजोरीका बारेमा हामीलाई थाहा छ, तर त्यो कसै व्यक्तिको दोष होइन। त्यो किनभने त्यो अनुसन्धानकर्ताको हिसाबले हेऱ्यो भने अब मानौँ एउटा सामान्य औषधि, हामी कहाँ मकै भटमास जस्तो खाने औषधि हो, प्रोटोन पम्प इन्हिबिटर भन्छ, पेन्टोप्राजोल, पान्टप भन्छ। पान्टपको मेडिसिन नेटमा चिकित्सकहरूले खोलेर हेरेका हुन्छन्, पान्टपको दुष्प्रभाव कति छ। अहिले हामी ब्लड प्रेसरको औषधि रिपेस खान्छौँ, अमेरिकी बजारबाट हटाइएको छ। किन हटाइएछ भने त्यसमा क्यान्सर कजिङ एजेन्ट छ भनेर। तर यसको अर्थ के हो भने कुनै पनि वैज्ञानिकलाई र कुनै चिकित्सकलाई दोष होइन यसमा, तर निरन्तरको खोजीले पत्ता लगाएको हो, निरन्तरको खोजीले गर्दा त्यो भएको हो।
ओके ओके। मलाई एउटा कुरा भने, अब यो भनिसकेपछि तपाईँले हाम्रो ओभरअल आयुर्वेदिक औषधिहरूको उत्पादन चाहिँ कस्तो छ हामी कहाँ?
नेपालमा आयुर्वेदिक औषधिहरूको उत्पादन यो एकदमै बामे सर्दाको अवस्थामा छ। किनभने यहाँ अहिले के भयो भने जब कुनै पनि उत्पादनको बजारीकरण बढ्छ नि,
300 वर्ष पुरानो होइन सिंहदरबार वैद्यखाना,
करिब करिब 300 भन्दा बढी नै भयो होला।
त्यो एउटा वैद्यखानालाई त हामीले राम्रोसँग चलाउन सकेका छैनौँ भने, अनि सबै औषधि पसलमा, आयुर्वेदिक औषधि पसलमा जानुभयो भने सबै आयुर्वेदिक औषधि इन्डियन ब्रान्डका हुन्छन्, अनि हामीले नेपालमा के औषधि उत्पादन गर्न सकेका छौँ र?
छ क्या छैन, छ के के छ हाम्रा संस्था त्यो बिल्कुलै भारतीय ब्रान्डका छन्। अहिले फेरि के भएको छ भने भारतीय ब्रान्डका पनि धेरै बन्द भएको छ नेपाल आउनलाई। औषधिहरू जुन उद्योगहरूलाई हामीले प्रमोट गर्नुपर्ने हो नि, विकास गर्नुपर्ने हो। अरू त अरू एउटा सानो इक्जाम्पल दिन्छु दिलभूषणजी, संसारमा सबभन्दा ठुलो महँगो औषधि भनेको जडीबुटी भनेको यार्चागुम्बा। हामीले के प्रविधि विकास गऱ्यौँ त?
त्यसको सबैभन्दा बढी एभाइलेबल हुने चाहिँ नेपालमा
प्राकृतिक रूपले
प्राकृतिक रूपमा, र त्यो एउटा यार्चा गुम्बा सँगसँगै नेपाल यो हिमालय प्रदेश आफै एउटा यो रेन्ज यस्तो उसमा पर्छ कि सबैभन्दा बढी मूल्यवान आयुर्वेदिक उत्पादन सदियौँ हजारौँ वर्षदेखि,
आजदेखि होइन, आजदेखि हो र सत्ययुगदेखि नै। त्रेता युगमा त हामीलाई हनुमानले लगेको हो नि त। अहिले पनि श्रीलङ्कामा गयो भने
भनेपछि त्यो अनुसार हामीले यसलाई प्रिजर्भ गर्न सकेका छैनौँ।
त्यो होइन, त्यो राष्ट्रिय सम्पत्ति हो भनेर बुझ्दै बुझेनौँ।
आयुर्वेद नेपालको राष्ट्र सम्पत्ति भनेर बुझेनौँ
त्यो मेरो न ऋषिराम कोइरालाको हो न कुनै आयुर्वेद चिकित्सकको जिम्मेवारी मात्रै होइन, यो राष्ट्रको सम्पत्ति हो। राष्ट्रको सम्पत्ति हो भनेर 10वटा यस्ता जडीबुटीहरू हामीले संसारको बजारमा ल्यायौँ भने, 10वटा उत्पादनहरू ल्यायौँ, एउटा मात्रै गएको 70 वर्षमा हामीले 70 वर्ष नभने पनि 50 वर्षमा नेपालमा कुनै पनि औषधिको खोजी भएको छ भनेर कुनै चिकित्सकले भन्नुहोस् त मलाई। हामी कहाँ 50भन्दा बढी अध्ययन संस्थाहरू छन्, अनुसन्धान संस्थाहरू छन्। हामीले के गरेका छौँ? हामीले शून्य गरेका छौँ, ठुलो शून्य, त्यहाँभन्दा बढी गरेका छैनौँ।
भनेको यति ठुलो भण्डार भइकन पनि न खोज, न अनुसन्धान, न तिनको विकास, होइन?
न सुरक्षा, न सुरक्षा,
300 वर्ष अगाडि चाहिँ त्यो भिजन चाहिँ देखेको रहेछ होइन सिंहदरबार वैद्यखाना त्यो बेलामा त्यसले क्याटर पनि गर्यो।
हो नि त, त्यो बेला गर्यो।
आज पनि मुलुकको सबैभन्दा राम्रो शिलाजित बनाउँछ त्यसले।
तर त्यसको जुन किसिमले हामीले प्रमोट गर्नु पर्थ्यो नि, त्यो त 1000 गुणा बढी हुनु पर्थ्यो नि, त्यो त छैन।
अनि यो तपाईँले भनेको यो हजारौँ हजार वर्षसम्म यो वेगमा उत्पादन भएका अथवा यहाँका ती प्राकृतिक जडीबुटीहरूको दोहन कसले गरिरहेछ? कि त्यतिकै प्राकृतिक नष्टै भइरहेछन्?
त्यो होइन, दोहन त हजुरको 1870देखि ब्रिटिस टिमले दोहन गर्यो। 1963मा शिलाजित बेलायतमा पेटेन्ट भयो।
नेपालको शिलाजित, नेपालको शिलाजित, नेपालको कि अन्तको शिलाजित?
1963 हाम्रो नेपाली शिलाजित, किनभने सोभियत रुसमा मिमिया भनेर ककेसियन माउन्टेनहरू पनि पाइन्थ्यो, त्यो गर्यो। उनीहरूले किताबै निकालेको छ, 7 भोल्युममा किताब छ त्यो बेलामा 1870। 1900 इस्वीसम्म लागिसकेपछि 1900 पछि कसले गरेन र पछिल्ला घटनाक्रम हेरौँ। युपो भन्ने सङ्गठन आयो, अमेरिकनहरूले बनाए, पछि आएर ग्याट आयो, पछि आएर डब्लुटिओ आयो, पछि ट्रिप्सहरू भए। यी सबै के हुन् भने जैविक जुन प्रकृतिमा हुन्छ नि त्यसको दोहन गर्नका लागि ल्याइएका विधानहरू हुन्। तर यी विधानहरू के भए, World Intellectual Property Rights Organization आयो। यी सबै अन्तर्राष्ट्रिय विधानहरूका हामी 2002मा एसाइनी भयौँ, हामीले सही गऱ्यौँ, दस्तखत गऱ्यौँ, तर हामीले राष्ट्रिय रूपमा हाम्रा विधानहरू बनाएनौँ।
डकुमेन्ट गरेनौँ।
के भइदियो भने
हाम्रा यहाँका मौलिक जडीबुटीहरू के के थिए जसको पेटेन्ट राइट अरूले लगिसके, छुट्याइसके?
मेरो अहिलेकोमा छैन।
गुन्द्रुक पनि हाम्रो छैन।
तपाईँको सोलुखुम्बुको भाते जाँड 1996मा जापानले लगेर सिङ्गापुरमा बनाउँथ्यो, अहिले पनि बनाउँछ संसारभरि, त्यसलाई बायो इन्हान्सर भन्छ। भन्न मैले के खोजेको भने मैले दोष लगाउनु भन्न पनि हामीले कानुनी इन्स्ट्रुमेन्टहरू तयार गर्नुपर्ने थियो। नेपाल अहिले पनि आजको दिनमा पनि संसारभरिका मान्छे आएर बसेर आरामले उनीहरूका लेभलको अनुसन्धान गर्नलाई खुला छुट भएको देश हो यो। भारतमा कसैले गर्न सक्दैन। एउटा स्याउ लिएर अस्ट्रेलियाबाट बाहिर कोही निस्कन सक्दैन। उनीहरूको छापबाट उनीहरूको त्यो लगेर भोलि अर्कोले रोप्छ कि भनेर।
यहाँ हाम्रो चाहिँ कहाँ कुन भागमा कस्तो वनस्पति, कस्तो रुख, कस्तो पात, तिनको सारा इन्फर्मेसन अरूसँग छ, हामीसँग छैन।
अरूसित छ छैन। हाम्रो त राष्ट्रिय अब वनस्पति विभाग भयो, हामी कहाँ राष्ट्रिय कोअर्डिनेसन, राष्ट्रिय सम्पत्तिको सुरक्षाका लागि कुनै राष्ट्रिय संयन्त्र नै छैन। अहिले पनि हामी मन्त्रालय कसले के राख्ने त्यो छ। बेलायतमा पनि के हुन्छ, राष्ट्रिय संयन्त्रका लागि प्लानिङ कमिसन र प्रधानमन्त्रीको अन्तर्गत एउटा समिति, ठुलो काउन्सिल बन्छ। कहाँ छैन, मलेसियादेखि लिएर चाइनादेखि हजारौँ वैज्ञानिकहरू एउटै छातामुनि काम गर्छन्। न एउटा यो संस्थाको अर्को संस्थाको होइन। वैज्ञानिक भनेको विज्ञानको एउटा दृष्टिकोण भएको व्यक्तिहरूको समूह हुन्छ, त्यसको विधि हुन्छ, त्यसको प्रविधि हुन्छ, टेक्नोलोजी। त्यो हामी कहाँ छैन। अहिले हामीले के उत्सव मनायौँ भने हामीले नागोया प्रोटोकल भनेर पार्लियामेन्टसम्म लगेर रेक्टिफाई त गऱ्यौँ, हामीले बडा उत्सवसित गऱ्यौँ, तर 2002मा बनाएको बायोडाइभर्सिटी एक्ट विधेयक अहिलेसम्म आउन सकेन। त्यो नआइकन नागोया प्रोटोकलमा सही गर्नु भनेको यो टुप्पी समातेर उत्सव मनाए जस्तो हो, जिउ छैन।
तपाईँ महिनै पछि अथवा अत्याधिक धेरै विदेशमा हुने सभा सम्मेलनहरूमा गइरहनुहुन्छ आयुर्वेदका बारेमा। यही देशमा चाहिँ कति धेरै हुन्छ सभा सम्मेलन, गोष्ठी, छलफल, अध्ययन, अनुसन्धान?
होइन। कारण म लगायत मेरा केही साथीहरू चाहिँ जसमा कानुनवेत्ताहरूदेखि वनस्पतिवेत्ताहरू हामी 2002मा सँगै एकै ठाउँ बसेर काम गऱ्यौँ वन मन्त्रालय अन्तर्गत। हामीहरू सबै प्रकारले हेर्दाखेरि राष्ट्रिय रूपमा हुनुपर्ने जुन बहस हुन्छ नि राष्ट्रको सम्पत्तिका बारेमा, जो जडीबुटीसित, जीवनशैलीसित अथवा खाद्य वस्तुहरूसित, मैले त यो त जडीबुटीको मात्रै कुरा गरेँ, अब खाद्य वस्तुको त्यही दुर्दशा छ। यी सबैसित बसेर हामी छलफलै गरेका छैनौँ।
अब यो चाहिँ तपाईँको लार्जर स्टेटको लेभलमा थियो, तर इन्डिभिजुअल लेभलमा पनि त्यो क्षयकरण भइरहेछ।
त्यो त छ, त्यो ज्ञानको
जस्तो नलेजहरू अघि हामीले कुरा गऱ्यौँ कि सासूसँग भएको त्यो मरिचको ज्ञान अथवा जाइफलको ज्ञान अथवा अनेक कुराहरू थियो नि, मेथीको ज्ञान, त्यो चाहिँ अब अहिले त्यो बुहारीसँग छोरीसँग कसरी ट्रान्सफर भएको छ?
त्यो त त्यो चाहिँ त्यो के छ भने यसको दुरावस्था एकदमै ठुलो छ, किनभने यसलाई क्षय भन्छ, ज्ञानको क्षयको अवस्था ठुलो छ। अहिलेका बच्चाहरूले पढ्न चाहेर पनि पाउँदैन, त्यो हुन्छ नि। कारण किनभने दुईटा धेरैजसो एकचोटि शिक्षा मन्त्रीजीले आफ्नो भाषणमा दिनुभयो, हाम्रा पूर्वजहरूले हाम्रो ज्ञान चाहिँ कसैलाई सिकाएनन् भनेर भन्नुभयो। अनि मैले त्यतिखेर 4वटा किताबले हस्तलिखित किताब लिएर गएर टेबलमा राखिदिएँ उहाँका अगाडि। यो कसले लेखे हो?
त्यही त खोजी
पूर्वजहरू कहिल्यै कन्जुस छैनन् यो देशमा, यो सब संस्कृतिमा।
हो। यो फेरि इस्टर्न फिलोसफी त एकदम धेरै सेयरिङ हो, एकदम भर्बलै सेयरिङ होइन।
सेयरिङ हो, भर्बल थियो, रिटर्न अप थियो, कैयौँ प्रकारका थिए। त्यो एउटा म एउटा सानो इक्जाम्पल दिन्छु हजुरलाई। जुम्लामा हुने यो गहुँ हुन्छ नि, त्यसमा ग्लुटिन हुँदैन।
उहाँ कि गाउँ नै ओके,
गहुँ नै त्यो उवा र गहुँमा त्यसमा ग्लुटिन हुँदैन। त्यो ग्लुटिनको नहुने गहुँको प्याटर्न कसले गर्यो? फ्रान्सले गर्यो।
त्यो गाउँ भनेको त्यो जुम्लामा हुने विशेष खालको अलिकति जङ्गली जस्तो खालको अलि परम्परागत छ, जो चाहिँ केही महिना हिउँमा बसेपछि मात्रै त्यो उम्रिन्छ, 8-10 महिना लाग्छ होला जस्तो।
त्यस भौगोलिकमा हुने हुन्छ। त्यो के हुन्छ भने त्यो उवा छ नि, उवा र जौको गहुँको त्यसमा चाहिँ ग्लुटिन, अहिले संसारभरि गहुँको प्रब्लम भनेको ग्लुटिन। ग्लुटिन चाहिँ आन्द्रामा गएर टाँसिन्छ, त्यसमा चाहिँ नटाँसिने छ। त्यसको पछाडिपट्टि नाम, ल्याटिन नाम लेख्दाखेरि नेपालेन्सिस भनेको छ, तर पेटेन्ट गर्यो फ्रान्सले गर्यो। हाम्रा यहाँका वैज्ञानिक अथवा जिम्मेदार संस्थाहरू बोल्दैन त्यसमा। नार्कले केही राम्रो गरे तापनि एउटा समूह मिलेर राष्ट्रका लागि सबै भएका अनुसन्धानका संस्थाहरू एकै टेबलमा एउटै अब्जेक्टिभमा काम गरौँ त हामी 5 वर्षमा यो देशलाई हामी अर्कै लेभलमा लान सक्छौँ। वैज्ञानिकहरू, नीति अनुसन्धानकर्ताहरू यी सबै कहिले पनि एउटा टेबलमा राखिएन। जेलाई पनि राजनीतिक रङ दिइयो। ज्ञान भनेको कुरो यति ठुलो र महत्त्वपूर्ण हुन्छ जसले सदियौँदेखि आफ्नो उपस्थिति देखाएको हुन्छ, त्यसलाई चाहिँ हामी खोज गरेनौँ। अहिले नासाका वैज्ञानिक कारण के भने राष्ट्र
के कारण यो तपाईँको ज्ञानको अनुभव अथवा मोडर्नाइजेसनको अथवा मोडर्न साइन्सको एकदम ठुलो इम्प्याक्ट
त्यो हुँदै होइन, त्यो हुँदै होइन। दिलभूषणजी, अहिले पनि नासाका वैज्ञानिकहरूले 3 महिना संस्कृत पढ्नुपर्छ। 3 महिना संस्कृत अनिवार्य रूपले नबुझेर हो, नबुझेर मात्रै होइन, कसैको एउटा संयन्त्रको रूपमा काम गरेर हो। राष्ट्रले आफ्नो पहिचान बुझ्नुपर्छ के मेरो दक्षता, मेरो देशको अस्तित्व केमा छ भनेर बुझ्नुपर्छ के
अथवा मेरो भूगोल अथवा मेरो भूबनौट, मेरो प्रकृतिको स्ट्रेन्थ के छ भन्ने नै सेन्स भएन।
त्यो बुझ्नुपर्छ। यदि त्यो रसुवामा बग्ने त्यो पत्थरिलो चट्टानमा बग्ने पानीको महत्त्व हामीले बुझ्नुपर्छ।
ढुङ्गाबाट निस्किने त्यो बाफ जसलाई हामी शिलाजित भन्छौँ, त्यसको महत्त्व बुझ्नु पर्यो।
अहिले हिजो मात्रै म एकजना वैज्ञानिकसित भेटेँ जसले के भने त्यो पानीको बाफमा बिरुवाहरू उमार्नुहुन्छ। उहाँले के भन्नुभयो भने तपाईँले यसको मिनरल्स कसरी बनाउनुहुन्छ भन्दाखेरि म ढुङ्गाबाट बनाउँछु भन्नुभयो। त्यो ढुङ्गा हाम्रो रसुवाको ढुङ्गा हुन्छ, त्यो हाम्रो जोमसोमको ढुङ्गा होला, कहीँको ढुङ्गा होला, तर त्यो खोज कसले गर्ने? यहाँको खोज के छ भने हजुर म थोरै बोलेर टुङ्ग्याउँ।
समय सिद्धियो हो।
यहाँको खोज केलाई भन्छ भने हामीले सडकमा टाले जस्तो खोज हो। एउटा बजेट, यहाँको खोजको बजेट 1 वर्षको हुन्छ, अनुसन्धानका बजेट 40-40 वर्षसम्म एउटै वस्तुमा हुन्छ। यहाँको खोज सबै मिलेर हुँदैन, चाहे त्यो नास्ट होस् अथवा युनिभर्सिटीका हुन्। एकचोटि के भएको थियो भने मैले 2.5 वर्ष पहिला एउटा मिटिङ बोलाएको थिएँ, 40वटा संस्थाका विद्वत व्यक्तित्वहरू हुनुहुन्थ्यो र मैले सोधेँ हामीले अन्तिम हाम्रो गन्तव्य कहाँ गएर टुङ्गियो भने जिरोबाट सुरु भएर जिरोमा टुङ्गियो। हामी एक दुईवटा रिसर्चहरू आर्टिकलहरू निकाल्छौँ, त्यसले के गर्यो भने पाइरेसी बढाइदियो। इथ्नोबोटानिकल रिसर्चहरूका डकुमेन्टहरूले पाइरेसी बढायो, किनभने हामीले राष्ट्रिय सम्पत्तिलाई सम्हाल्न सकेनौँ र अहिले पनि सकेका छैन। त्यो दुर्भाग्य। 1990बाट सुरु भएको यात्रा हो, 30 वर्ष भयो संसार।
पोलिसी लेभलमा बस्ने उच्च नेतृत्वमा आउनेहरूसँग अन्तर्क्रिया संवाद हुँदाखेरि के भन्छन्? ज्ञानै छैन,
उहाँहरूलाई एउटा दुर्भाग्य के छ भने चेतनै छैन, चेतना नभएर हो कि।
चेतनै छैन। जाँदा जाँदै के चाहनुहुन्छ तपाईँ, के कल्पना गर्नुहुन्छ?
म चाहिँ एउटै व्यक्तिको दृष्टिकोणमा के भन्छु भने स्वयंप्रतिको प्रेम र स्वयंप्रतिको होसको विकास गरौँ। प्रेम र होस हुने बित्तिकै के हुन्छ, मैले खाएका वस्तुहरूमा, मैले बसेको मेरो जीवनशैलीहरूमा एउटा चेतनाको विकास हुन्छ। यो भूमि जुन छ नि, यो चेतनाको विकासका लागि भएको भूमि हो, यो समृद्धशाली भूमि हो र हाम्रा हरेक परम्पराहरू उत्तिकै वैज्ञानिक छन् भनेर खोजी गरौँ, अन्धविश्वास गर्ने जरुरत छैन। किनभने हरेक चिजले हामीलाई कहीँ न कहीँ नयाँ गन्तव्यको तय गर्छ र यसले उन्नयन गर्छ हाम्रो।
शरीर जुन छ, शरीर, इन्द्रिय, मन र आत्मा मिलेर बनेको हो, एउटा फिजिकल बडी मात्रै होइन। यो सम्पूर्ण समग्रता बुझौँ, यही मेरो आग्रह हुन्छ।
भइरहेको चिज आफ्नो हातबाट आफ्नो पन्जाबाट उम्केपछि पछुताउनुभन्दा अहिले नै यसको सम्वर्धन प्रवर्धन गरौँ। डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिलभूषणजी, तपाईँले टाइम दिनुभयो अनि कुरा पनि भयो।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।